तपाईँ हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरी बेल बटन थिच्नुहोला।
स्वागत गर्न चाहन्छु कार्यक्रम जनसरोकारमा। आज हामी पश्चिम नवलपरासी जिल्लाको प्रतापपुर गाउँपालिकाको आयुर्वेदिक शाखामा हामी यति बेला आइसकेका छौँ र आज हामी आयुर्वेदिक शाखाले दिइरहेको सेवा र यसको अवस्था र आउने दिनमा कसरी अगाडि बढ्दैछ भन्ने विषयवस्तुमा आज हामी रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग प्रतापपुर गाउँपालिकाका आयुर्वेदिक शाखाका प्रमुख दिनबन्धु मिश्राजी हुनुहुन्छ। मैले उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
ल धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आराम छु, ठिक भइरहेछ।
कस्तो लागिरहेछ?
तपाईँहरू आउनुभयो, सबभन्दा पहिले त तपाईँहरूले धन्यवाद छ, कमसेकम हाम्रो शाखालाई हेरिदिनु भयो र चाहिँ हाम्रो सेवालाई चाहिँ जनतासम्म पुर्याउने एउटा प्रयास गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
आज छैठौँ अन्तर्राष्ट्रिय योग दिवस पनि हो।
हजुर,
हजुरले प्रतापपुर आयुर्वेदिक शाखाले कसरी मनाएको छ आज?
आज खास भन्ने हो भने हामी छैठौँ अन्तर्राष्ट्रिय दिवस मनायौँ। त्यति भव्यताका साथ मनाउन सकिएन, किन भन्दाखेरि अहिले कोभिड-19को प्रकोप चलिरहेको छ र यही बेलामा भए पनि अब हामीले सोसल डिस्टेन्सिङलाई मेन्टेन राखेर आफ्ना यहाँ स्थानीय स्तरमा जनसमुदायहरूलाई बोलाएर जे होस् हामीले अति आवश्यक प्राणायामहरू, योगाहरू गरेर आज अन्तर्राष्ट्रिय योग दिवस मनायौँ। र त्यसका साथसाथै कोभिड-19बाट कसरी बच्न सकिन्छ, रोग प्रतिरोधक क्षमताहरू कसरी अभिवृद्धि गर्न सकिन्छ र कुन कुन सामान्यतः योगा घरमै गरेर हामी आफ्नो इम्युनिटी पावरलाई बढाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले अन्तर्राष्ट्रिय योग दिवस मनायौँ।
यो आयुर्वेदिक प्रतापपुर आयुर्वेदिक शाखाले खास कुन कुन किसिमको सेवा प्रदान गर्दै आइरहेको छ, के छ अवस्था यसको?
यसको अवस्था कस्तो छ भने अहिले आयुर्वेदिक शाखा जुन छ हाम्रो प्रतापपुर गाउँपालिका अन्तर्गत, यो मात्रै होइन कि पुरै नेपालभरिमा जति पनि आयुर्वेदिक शाखाहरू छ, मोटामोटी सबै शाखाहरूमा केही सेवा यस्ता छन् कि जुन समान रूपले प्रवाहित भइरहेका छन्, तर केही सेवा समय ठाउँ अनुसारको फरक फरक छन्। जस्तै कुनै कुनै ठाउँमा अब के अरे जन्डिसको प्रकोप बढी छ भने त्यसलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने सेवा बढी फोकस गरिन्छ भने कुनै ठाउँमा निमोनियाको प्रकोप बढी हुन्छ, त्यो ठाउँमा बढी सेवा गरिन्छ। तर सामान्यतः हाम्रो शाखाले अहिले चाहिँ तपाईँको ओपिडीको मार्फत, जस्तै हामीले ओपिडी जुन चलाउने गर्छौँ दैनिक रूपमा, त्यसमा चाहिँ हामीले विशेष गरेर जन्डिस, पथरी, महिला सम्बन्धी रोग, अनि तपाईँको पाठेघर सम्बन्धी रोग, अनि के भन्छ बात रोग, अनि यसको साथमा तपाईँको मधुमेह, श्वास प्रश्वास अनि पेट सम्बन्धी सम्पूर्ण बिमारी रोगको अहिले उपचार गरिरहेछौँ। र त्यसको साथसाथै हामीले केही विशेष सेवा पनि दिइरहेका छौँ। त्यो विशेष सेवा कस्तो किसिमको छ भन्दाखेरि पहिलेदेखि नै जुन अब अहिले हाम्रो जुन राष्ट्रिय नीति थियो यो आयुर्वेद सेवालाई लिएर, त्यसमा चाहिँ तपाईँको ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन सेवा पहिलेदेखि नै सञ्चालनमा थियो, त्यो पनि हामी दिन्छौँ। यहाँ 60 वर्ष प्लस भएका जुन आमा बुवाहरू आउनुहुन्छ उहाँहरूलाई हामीले रोग प्रतिरोधक क्षमता कसरी बढाउन सकिन्छ भनेर पहिलेदेखि नै हामी चलाइरहेका थियौँ। र सुत्केरी आमा तथा दिदीबहिनीहरूलाई स्तन पाई आमाहरूलाई दुग्धवर्धक औषधि चाहिँ हामी नियमित वितरण गरेर एउटा स्पेसल सेवा दिन्छौँ। र त्यसको साथसाथै अहिले हामीले पञ्चकर्म सेवा पनि सञ्चालनमा गरिरहेका छौँ, जस अन्तर्गत हामीले बात रोगबाट पीडित भएका जति पनि के अरे पेसेन्ट हामी कहाँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले तपाईँको स्नेहन सेवन स्वेदन सेवा एउटा दिन्छौँ, जसमार्फत हामीले तेल चाहिँ मालिस गर्ने र त्यसमा बाफको सेक गरेर उहाँलाई चाहिँ सन्चो बनाउने गर्छौँ। त्यसको साथसाथै एउटा मानसिक रोगलाई सन्चो बनाउनको लागि शिरोधारा भन्ने एउटा कार्यक्रम हुन्छ, त्यो शिरोधारा पनि हामीले अहिले सञ्चालनमा गरिरहेका छौँ।
यो आयुर्वेदिक औषधि र एलोप्याथिक औषधिमा खास फरक के छ हजुर?
असलमा भन्ने हो भने फरक धेरै छ। एलोपेथिक औषधिको जुन काम गर्ने तरिका, जुन काम गर्ने एउटा क्षमता फरक छ, आयुर्वेदिक औषधिको काम गर्ने तरिका र क्षमता फरक छ। तर एक्चुअलमा भन्ने हो भने औषधिमा फरक भन्दा प्रयोगमा फरक कसरी गर्न सकिन्छ भन्नेतिर हामी जाउँ। प्रयोगमा फरक भन्न पर्दाखेरि मैले के भन्न चाहन्छु भने केही यस्ता किसिमका रोगहरू छन् जसको उपचार हामीलाई जरुरी नै हुन्छ कि हामी एलोप्याथीबाट नै गर्नुपर्छ, किन भन्दाखेरि अति इमर्जेन्सी भएको बेलामा हामीले त्यति बेला आयुर्वेदिक नै खान्छौँ र अहिले नै सन्चो भएर जान्छौँ। त्यो गर्नुभन्दा त्यो ठाउँमा हामीले एलोप्याथिक औषधि खानुपर्ने अवस्था आउँछ। तर केही यस्ता विशेष किसिमका रोगहरू छन् जसको उपचार आयुर्वेदिकबाट मात्रै हुन्छ। त्यो बिमारीको उपचार मैले सबैसँग रिक्वेस्ट गर्न चाहन्छु कि पहिला आयुर्वेदिकबाट गर्ने, किन भन्दाखेरि आयुर्वेदिक औषधि खाँदाखेरि उहाँहरूको शरीरमा औषधिको दुष्प्रभाव कम हुन्छ, जस कारणले गर्दा रोगबाट बचिन्छ र अन्य रोगबाट पनि बचिन्छ। जस्तै ऊ जुन रोग छ त्यो सन्चो पनि हुन्छ र अन्य रोग शरीरको आन्तरिक अङ्गहरूमा कुनै पनि किसिमको हानि नोक्सानी हुँदैन। त्यस कारणले गर्दा औषधिको फरक भन्नुभन्दा मैले प्रयोगको फरक यहाँहरूलाई जानकारी गराउन चाहन्छु र भन्न चाहन्छु कि यदि तपाईहरुलाई कुनै त्यस्तो इमर्जेन्सी किसिमको जस्तै मानौँ अपरेसन गर्नुपर्ने अवस्था छ भने त्यति बेला हामी एलोपेथिक डिपार्टमेन्टमा गएर अपरेसन गर्नुपर्छ। एकदमै सिभियर इन्फेक्सन छ भने एन्टिबायोटिक खाएर सन्चो हुनुपर्छ। तर यदि जन्डिस छ भने हाम्रो आयुर्वेदिक औषधि खाएर छिटोभन्दा छिटो सन्चो हुन सकिन्छ। पत्थरीको प्रब्लम छ भने हामीले अरू आयुर्वेदिक औषधि खुवाएर उहाँलाई सन्चो बनाइदिन्छौँ। त्यस्तोमा जस्तै के अरे तपाईँको पाइल्सको समस्या छ भने एलोपेथी खानुभन्दा मैले आयुर्वेदिक नै खानुहोस्, किन भन्दा आयुर्वेदिक खानुभयो भने एकचोटि सन्चो भएपछि फेरि फर्किने चान्स कम हुन्छ र एलोपेथिकतिर अपरेसन गरेर सन्चो बनायो भने फेरि फर्किने चान्स बढी हुन्छ। त्यस कारणले केही यस्ता रोगहरू छन् जसको आयुर्वेदिक नै खाँदा ठिक हुन्छ एलोपेथिक खानुभन्दा।
अनि यो आयुर्वेदिक औषधि आम जनताको लागि अहिले आकर्षित रूपमा नै बन्दै गइरहेको छ। प्रतापपुरमा धेरै आम जनताहरूले, आम नागरिकहरूले निःशुल्क रूपमा जुन सेवा पाइरहेको अवस्था छ, हामी बुझिरहेका छौँ।
हजुर
एउटा सीमासँग जोडिएको यो प्रतापपुर गाउँपालिकामा तपाईँको यहाँका गरिब रेखामुनि रहेका आम जनताले निःशुल्क रूपमा जुन एउटा यो आयुर्वेदिक शाखाले उपलब्ध गराएको अवस्था छ, यो आकर्षण बढ्दै जानु हजुरले के लाग्छ?
हजुर हजुर। मलाई के लाग्छ भन्दाखेरि सबभन्दा पहिले त प्रतापपुर गाउँपालिकामा 2072 3 26 गतेभन्दा पहिला यहाँ कुनै आयुर्वेदिक संस्था थिएन। 2072 3 26 गते यहाँ आयुर्वेदिक गुठी प्रसौनीमा आयुर्वेद औषधालयको स्थापना भयो। औषधालयको स्थापना हुने बित्तिकै म चाहिँ के अरे अर्को जिल्लामा थिएँ, त्यहाँबाट ट्रान्सफर भएर म चाहिँ संजोगले यहाँ आइपुगेँ। आइपुगेपछि यहाँ त्यति बेला त अब गाउँपालिका सुरुवाती दौरमा थिएन, वडा कार्यालयहरू थिए, के अरे गाविस भवनहरू थिए। गाविस सचिवहरूसँग, गाविस अध्यक्षहरूसँग सल्लाह गरेर उहाँहरूको सहयोग र प्लस सङ्घीय सरकारले जुन नेपाल सरकारले पठाइरहेको जुन हाम्रो कार्यक्रमहरू थियो त्यसमार्फत हामी आयुर्वेदिक सेवा दिन सुरु गऱ्यौँ। र त्यसको साथसाथै यो आयुर्वेदिक सेवाको महत्त्वबारे हामी टोल टोलमा गएर आयुर्वेदिक औषधि सेवा गर्नुहोस्, त्यसको लागि तालिम, ट्रेनिङ, गोष्ठी हामी गऱ्यौँ। र जब गाउँपालिका आयो, गाउँपालिका आउने बित्तिकै त्यति बेला तत्कालीन अहिले त हाम्रो स्वर्गीय हुनुभयो राजकुमार शर्माज्यू, तर त्यति बेला उहाँ राजकुमार शर्माजीको ठुलो योगदान छ। उहाँले चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ कि दाजु तपाईँ यसरी यसरी प्रोग्राम बनाएर कि यो यो प्रोग्राम यदि हामीले लागू गर्न सक्यौँ भने प्रतापपुर गाउँपालिका अन्तर्गत आयुर्वेदले छिटो भन्दा छिटो जनताको के अरे घर घरमा पुग्न सक्छ र जनतालाई सेवा दिन सक्छ। उहाँले त्यो कुरालाई गर्नुभयो र हामी त्यही प्रोग्रामलाई लिएर जनताको घर घरमा, टोल टोलमा, गाउँ गाउँमा गयौँ र त्यो सबै आयुर्वेदका कार्यक्रमलाई हामीले त्यो टोल र हरेक वडामा लगेर दियौँ, जस कारणले गर्दा जनचेतना छिटो भयो र छिटो हुने बित्तिकै त्यहाँको जनसङ्ख्या र त्यो जुन बिमारीहरू थिए अथवा जुन रोगीहरू थिए त्यस्ता व्यक्तिहरू हाम्रो औषधालयको सम्पर्कमा आउनुभयो। त्यस कारणले गर्दा अहिले चाहिँ प्रतापपुर गाउँपालिका अन्तर्गत जुन गुठी प्रसौनी आयुर्वेद औषधालय छ र बर्दघाट गाउँघर क्लिनिक छ, त्यहाँबाट दिने सेवा धेरैभन्दा धेरै जनताले लिइराख्नु भएको छ।
आयुर्वेदिक शाखाले विभिन्न किसिमको क्लिनिक पनि राखेको छ, बर्दघाटेमा राखेको छ, त्यसरी पर्सनल सेवा दिइरहेको अवस्था छ।
हजुर हजुर
यो खास गरी प्रत्येक दिन या वार्षिक रूपमा या मासिक रूपमा आम जनताहरूको उपस्थिति कस्तो रहेको छ सेवा लिनेमा?
हजुर हजुर। जुन यहाँको प्रश्न आयो कि अहिले चाहिँ प्रतापपुर गाउँपालिका अन्तर्गत जुन क्लिनिकहरू खुलेको छ त्यहाँ सेवा कसरी दिइन्छ र गुठी प्रसौनीमा कसरी सेवा दिइन्छ भन्नाले कस्तो छ भने यो गाउँघर क्लिनिक भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ भन्दाखेरि त्यसलाई हामीले एउटा अस्थायी औषधालयको रूपमा स्थापित गरेका छौँ। त्यस कारणले गर्दा त्यो हामीले हप्तामा एक दिन सञ्चालनमा ल्याउँछौँ र हरेक अब यहाँको आधा स्टाफ भएर आधा स्टाफ त्यहाँ जान्छौँ र त्यहाँ गएर चाहिँ सेवा दिने गर्छौँ हप्ता हप्तामा। त्यहाँ पनि के अरे बिरामीको सङ्ख्या एकदमै बरु दैनिकको जुन रेसियो छ त्यो एकैचोटि जोडेर त्यहाँ आउनुहुन्छ। र यहाँ कस्तो छ भन्दाखेरि यहाँ दैनिक रूपमा खुल्ने गर्छ, त्यस कारणले गर्दा यहाँ बिरामीको सङ्ख्या के अरे दैनिक रूपमा मोटामोटी मानौँ कहिले 30 हुन्छ, कहिले 40 हुन्छ, कहिले 50 हुन्छ। तर गाउँघर क्लिनिकमा कस्तो हुन्छ भने कहिले 150 भइदिन्छ, कुनै दिन त्यो 250सम्म भइदिन्छ, त्यसरी त्यो रेसियोमा आउने गर्छ।
आउने दिनमा प्रतापपुर आयुर्वेद शाखाले थप सेवा सुविधा प्रदान गर्ने कस्तो किसिमको योजना बनाएको छ?
आउने दिनमा कस्तो छ भने प्रतापपुर गाउँपालिका आयुर्वेद शाखाको तर्फबाट भन्नुपर्दा मैले के योजना बनाएको छ भन्दाखेरि हाल आएर अहिले के अरे हाम्रो जुन औषधालय स्थापना भएको दिनदेखि लिएर अहिलेसम्म हामीले जति पनि सेवाहरू छ कम्प्लिट रूपमा सेवा दिन सकेका छौँ। किन भन्दाखेरि हामीसँग अहिले भवनको अभाव छ। तर आउने दिनमा हामीले के सोच बनाइरहेका छौँ भन्दाखेरि भवनको निर्माणको साथसाथ एउटा राम्रो व्यवस्थित योग हल निर्माण गर्ने र त्यो योग हलमा के अरे हाम्रो बिरामीदेखि लिएर बिरामी नभएका जति जनशक्तिहरू छन् उहाँहरूलाई चाहिँ योगाको दैनिक रूपमा तालिम गराउने एक, र दोस्रो एकल जडीबुटी केही यस्ता जडीबुटीहरू छन् जसको हामी प्रयोग दैनिक रूपमा गऱ्यौँ भने त्यसले चाहिँ रोग प्रतिरोधक क्षमता अभिवृद्धि गर्नेछ। त्यस्ता जडीबुटीहरू आफ्नै औषधालयको परिसरभित्र लगाएर र यहाँ आउने जतिजना बिरामीहरू हुनुहुन्छ अथवा बिहानको योगमा उपस्थित हुने जति जनसङ्ख्या हुन्छ त्यो सम्पूर्णलाई एकल जडीबुटीको जुसहरू बनाउने र उहाँहरूलाई ताजा फ्रेस टु फ्रेस जुस उहाँहरूलाई के अरे प्रदान गर्ने, जसले गर्दा उहाँहरूको शरीरमा पहिलेदेखि नै रोगसँग लड्ने क्षमता अभिवृद्धि भइरहन्छ। र इनकेस कसैले रोगै नै भइसकेको छ भने त्यो रोगलाई निवारण गर्ने जुन एकल जडीबुटीहरू छ त्यो जडीबुटीको प्रयोग हामी ताजा फ्रेस टु फ्रेस उहाँलाई चाहिँ प्रयोगमा ल्याउने योजनामा छौँ। र त्यसको साथसाथै अन्य सेवाहरू जस्तै अहिले जुन हाम्रो कार्यक्रममा छ त्यो सबै सेवाहरू कम्प्लिट रूपमा सञ्चालन गर्न सकेका छैनौँ, त्यो सेवाहरूलाई पनि हामी पूर्णता दिने प्रयास गर्नेछौँ।
अन्तिममा बताइदिनुहोस्, आम सञ्चारको माध्यमबाट आम विश्वमा रहेका आम नागरिकहरूलाई यो आयुर्वेदिक शाखाबाट के भन्न चाहनुहुन्छ?
लास्टमा अन्तमा म के भन्न चाहन्छु भने तपाईँको प्रश्न मलाई एकदमै राम्रो लाग्यो। किन भन्दाखेरि अहिले कस्तो छ भने अहिले संसारमा विभिन्न किसिमका, जस्तै अहिले मानव तत्कालै कोभिड-19 को प्रकोप अहिले दुनियाँभरिमा छायो, त्यस्तै योभन्दा पहिला पनि विभिन्न किसिमका भाइरसहरूले जे होस् जनसमुदायमा आक्रमण गर्दै आएका छन्, विभिन्न किसिमका रोगहरू महामारीको रूपमा फैल्दै आएका छन् र त्यसका साथसाथै केही यस्ता दीर्घ रोगहरू पनि छन् जसले जनतालाई चाहिँ प्रभावित गर्दै आएका छन्। त्यस कारणले गर्दा म सम्पूर्ण आम जनसमुदायहरूमा र सम्पूर्ण जनतामा यो हार्दिक अनुरोध के गर्न चाहन्छु भने सकेसम्म तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ, जुन जुन स्थानमा हुनुहुन्छ, यथास्थानमा यदि तपाईँहरूलाई कुनै सामान्य प्रब्लम हुन्छ, कुनै सामान्य स्वास्थ्य समस्या हुन्छ भने तुरन्तै गएर एलोपेथिक औषधि नखाने, तुरन्तै गएर के अरे कुनै पनि औषधि नखाने, तुरन्तै सबभन्दा पहिला त तपाईँ के गर्नु पर्यो भने सामान्य रोगहरू हुँदा आफ्नै घरमा भएका जुन जडीबुटीहरू छ त्यहाँ स्थानीय रूपमा के अरे कहीँ न कहीँ आयुर्वेदिक औषधालय होला, कहीँ न कहीँ आयुर्वेदसित सम्बन्धित व्यक्ति होलान् अथवा गाउँघरमा जान्ने धेरै आजभोलि त थुप्रो के अरे मिडियाको जमाना छ, धेरै कुराहरू आफै जानिन्छ। स्थानीय रूपमा जुन हाम्रो घरमा जडीबुटी उपलब्ध छ त्यसको सेवन गर्ने, त्यसबाट भएन भने नजिकैको आयुर्वेदिक संस्थामा जाने र त्यहाँबाट आयुर्वेदिक औषधिहरू उपलब्ध हुन्छ, त्यो आयुर्वेदिक औषधिहरूको प्रयोग गरेर पहिला आफूलाई सन्चो बनाउने एउटा प्रयास गरौँ। इनकेस अब आयुर्वेदिक औषधि खाँदा खाँदै जटिल रोगहरू भइसकेको छ र त्यसबाट सन्चो हुँदैन मात्रै अर्को संस्थामा गएर अथवा अरू कुनै थ्योरीतिर जाउँ, तर सकेसम्म आयुर्वेदिक औषधिको प्रयोग गरौँ र आफ्नो जिन्दगीलाई अझै खुसीका साथ 10 वर्ष जति आयु छ त्योभन्दा पनि अझै आफ्नो आयुलाई लम्ब्याउने प्रयास गरौँ। यही म हार्दिक अनुरोध गर्न चाहन्छु। जुन जुन ठाउँमा हुनुहुन्छ खोजी खोजी आयुर्वेदिक संस्थाबाट आयुर्वेदिक औषधिको प्रयोग गरौँ र दैनिक रूपमा तपाईँहरू जति सक्नुहुन्छ त्यति योग गर्नुहोस् र आयुर्वेदिक औषधिको सेवन गर्नुहोस्, सधैँ निरोग रहनुहोस्। यही मेरो शुभकामना छ। धन्यवाद।
धन्यवाद। आज हुनुहुन्थ्यो हामीसँग प्रतापपुर गाउँपालिका आयुर्वेद शाखाका प्रमुख दिनबन्धु मिश्राजी। आजको विशेष कुराकानी आजको लागि यतिकै नै। भोलि पुनः नयाँ विषयवस्तुको साथमा नयाँ कार्यक्रममा हामी उपस्थित हुने बाचा गर्दै म कार्यक्रम सञ्चालक नन्दु यादव पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।